आजभोलि मलाई धेरै जस्तो साथीहरूले रोमानिया आउन लागत चाहिँ कति लाग्छ भन्ने कुराहरू धेरैजना साथीहरूले सोधेको सोधै गरिराख्नु भएको छ हैन। हो, आज त्यो विषयमा भिडियो बनाउँदैछु। रोमानिया आउन चाहिँ लागत कति लाग्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरू रोमानियामा आउने सोचमा प्लानमा भएको साथीहरूले चाहिँ रोमानिया आउनलाई चाहिँ लागत कति लाग्दो रहेछ अनि अहिलेको अवस्थामा एभरेजमा मान्छेहरूले कति लाखसम्म तिरेर आउँदो रहेछ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। पुरा भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै रुममा बसेर भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुराहरू पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले स्किप नगरी कन्टिन्यू हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुन्छ होइन। यदि तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने चाहिँ फेरि केही कुराहरू पनि बुझ्नुहुन्न। अनि नबुझिसकेपछि फेरि यही भिडियोमा मैले भनेकै कुराहरू तपाईँहरूले यही भिडियोमा कमेन्ट गर्नुहुन्छ क्या। भिडियो धेरै लामो हुँदैन साथीहरू, भिडियो जम्मा 7-8 मिनटको भिडियो हुन्छ होइन। त्यति चाहिँ अब समय मिलाएर टाइम मिलाएर हेरिदिनु होला। 7-8 मिनट भिडियो हेर्नुभयो भने तपाईँहरूले यो भिडियोबाट केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ जस्तो लाग्छ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरेँ होला। मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली तपाईँहरूको कमेन्टको आधारमा यस्तै भिडियोहरू बनाएर पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ। आज कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस गरेछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि अर्को कुरा पनि यहाँ जोड्न चाहेँ होइन, यो भिडियो चाहिँ मैले मेरो फेसबुकमा पनि सेयर गरिरहेको हुन्छु। अनि प्रायः जस्तो साथीहरूले फेसबुकबाट नि क्लिक गरेर हेर्नुहुन्छ होइन। क्लिक गरेर हेरिसकेपछि त्यहाँबाट सब्सक्राइब गर्न खोज्दा चाहिँ सब्सक्राइब भएन भनेर गुनासोहरू पनि सुनाइराख्नु भएको थियो होइन। अब तपाईँहरूले त्यहाँबाट सब्सक्राइब गर्न खोज्दाखेरि सब्सक्राइब भएन भने तपाईँहरूको इमेल आइडी, जिमेल आइडी माग्यो भने त्यहाँबाट सब्सक्राइब गर्नु पर्दैन। त्यहाँबाट स्किप गरेर सिधै युट्युब एप्समा जानु होला। युट्युब एप्समा गइसकेपछि WL लामा सर्च गर्नु होला। त्यति सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि तपाईँहरूले त्यहाँबाट चाहिँ मजाले सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिएपछि मैले जहिले जतिखेर भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ है त। त्यही चाहिँ अब लागौँ कुराकानीतर्फ साथीहरू। आजको भिडियो चाहिँ तपाईँहरूको कमेन्ट चाहिँ के थियो भने रोमानिया आउन लागत चाहिँ कति लाग्छ भन्ने कुराहरू गरिराख्नु भएको थियो होइन। किनभने मलाई आजभोलि धेरै जस्तो साथीहरूले हामी पनि रोमानिया आउनु पर्यो, रोमानिया आउन लागत कति लाग्छ अनि रोमानिया आउन प्रोसेस टाइम कति लाग्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो होइन। फुल प्रोसेसिङको टाइम त मैले भिडियो बनाइसकेको छु होइन। यो भिडियो हेर्दै गर्दा तपाईँहरूले फुल प्रोसेसिङ रोमानियाको लागि प्रोसेसिङ टाइम चाहिँ कति लाग्दो रहेछ भन्ने कुरा हेर्नु भएको छैन भने मेरो यो युट्युबको प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरिसकेपछि त्यहाँ भिडियोको अप्सन आउँछ, त्यो भिडियोमा क्लिक गर्नु होला होइन। भिडियोमा क्लिक गरिसकेपछि त्यहाँ कम्तीमा पनि 1000 भन्दा माथि भिडियोहरू पब्लिस गरिसकेको छु। मैले यहाँ रोमानियाको बारेमा आफूले जानेको बुझेको कुराहरू सेयर गरेको छु। यही रोमानियाको बारेमा छ सबै कुराहरू। पक्कै पनि मेरो भिडियोहरूबाट तपाईँहरूले एउटा न एउटा कुराहरू बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। भिडियो छानी छानी हेर्न सक्नुहुनेछ। त्यही छ साथीहरू, आज रोमानिया आउन लागत चाहिँ कति लाग्छ त भन्ने कुरा चाहिँ साथीहरू, रोमानिया आउन अहिले मान्छेहरूले एभरेजमा तिरेर आउने लागत भनेको चाहिँ 7 लाखदेखि माथि एभरेजमा त्यति तिरेर आउँदो रहेछ मान्छेहरूले। 7 लाख होइन, 7.5 लाख, 8 लाख होइन, 8.5, 9, कतिले त 9देखि 9.5, 10 लाखसम्म पनि तिरेर आउनु हुँदो रहेछ। त्यो भन्ने कुरा चाहिँ एजेन्टहरूको आफ्नै रेट हुन्छ। अब तपाईँहरूले कुन म्यान पावरबाट एप्लाई गर्नुभयो या त तपाईँहरू एजेन्ट मार्फत एप्लाई गर्नुभयो, एजेन्ट मार्फत एप्लाई गर्नुभयो भने तपाईँहरूले अझ झन् महँगो पर्छ। किनभने एजेन्टले नै खाइहाल्छ तपाईँहरूको 50,000देखि 1 लाख त एजेन्टले नै खानु पर्यो, उसलाई नै छुट्याउनु पर्यो 1देखि 50देखि 1 लाख त होइन। त्यही भएर यदि तपाईँहरू सिधै मेन पावर अफिसबाटै आफै गएर त्यहाँबाट एप्लाई गर्नुभयो भने तपाईँहरूलाई 1-1.5 लाख रुपियाँ सस्तो पर्छ होइन। यदि एजेन्टको थ्रुबाट गयो भने चाहिँ तपाईँको अझ 1-1.5 लाख बढी पर्छ। त्यही भएर तपाईँहरूलाई 9-10 लाख रुपियाँ भन्नुको कारण त्यो हो। तिर्ने मान्छेले त साथीहरू 6.5 लाखमा पनि मान्छे अझै पनि रोमानिया आइरहेछन्, त्यस्तो पनि हुन्छ है। त्यो भन्ने कुरो चाहिँ आफैले डिल गर्ने हो, जति सक्छ त्यति कम पैसा तिरेर आउने होइन। तर 6.5 लाख तिरेर आउने मान्छेहरू चाहिँ तर कम मात्रामा भेटिन्छ होइन, नत्र म्याक्सिमम् मान्छेहरूले चाहिँ अहिले 7देखि माथि 7 लाख, कतिले 7 लाख, कतिले 7.5, 8, 9 होइन, कतिले 10 पनि तिरिराख्नु भएको छ। जुन चाहिँ सोझो, जुन चाहिँ लाटो जस्तो होइन, एजेन्टले जे भने नि मान्ने, जति पैसा मागे नि दिने हो, त्यस्तोलाई चाहिँ बिचरा 10, 9, 9.5देखि 10 लाख रुपियाँ ठगेर पनि पठाउँदो रहेछ। हो, त्यस्तो छ कुरा साथीहरू। अहिले मान्छेले एभरेजमा तिर्ने पैसा भनेको त्यही हो, 7देखि माथि 10 लाखसम्म पनि तिर्छ। त्यो भन्ने कुरा चाहिँ तपाईँहरूको एजेन्टसँग कति पैसामा डिल गर्ने, कतिसम्म तिर्न सक्छ होइन। एजेन्टले त भन्छ नि 8, 9, 10 लाख भन्छ, तपाईँहरूले कम पैसा तिर्नु पऱ्यो होइन, डिल गर्न सक्नु पऱ्यो। यत्रो पैसा हामी तिर्न सक्दैन, यति पैसामा हुन्छ भने हामी जान्छु, भएन भने नजाने भन्ने कुराहरू। जस्तै हामी पसलमा जाँदाखेरि हामीले कसरी डिल गर्छ होइन, कसरी बार्गेनिङ गर्छ त्यहाँ पसलमा गएर, हो त्यस्तै हो क्या यो पनि होइन। एजेन्टले तपाईँले मानिलिउँ तपाईँले 8 लाख 9 लाख भन्दैला होइन, जति एजेन्टले भन्छ त्यति दिने होइन नि त, त्योभन्दा आफूले कम कम पैसा दिनु पऱ्यो होइन, घटाउनु पऱ्यो। एजेन्टले त तपाईँले अब जति पैसा दियो त्यति लिन खोज्छ क्या। एजेन्ट भनेको त अब एजेन्टै हो होइन, ठग्नै बसेको हो। जसरी हुन्छ पैसा ठग्नु पऱ्यो, जसरी हुन्छ पैसा थुत्नु पऱ्यो हामीबाट, त्यस्तो हुन्छ। एजेन्टहरूले कहिले ल तिम्रो चाहिँ पैसा बढी आयो, बढी पैसा लियो, यत्रो पैसा चाहिँदैन भनेर कहिल्यै फिर्ता दिँदैन, जिन्दगीमा फिर्ता दिँदैन। पैसा भनेको पैसै हो, जति सक्छ थुत्न खोज्ने, आफूतिर तान्न खोज्ने, त्यस्तो हुन्छ। हो, त्यही भएर साथीहरू सकेसम्म कम पैसा तिरेर आउनु होला। रोमानियामा आउने लागत भनेको त्यही हो, म्याक्सिमम् मान्छेहरूले तिर्ने लागत त्यो छ, 7देखि माथि आउने मान्छेहरू अब 100मा 5% जतिले चाहिँ 6.5 लाख 6 लाखमा पनि आइरहेको हुन्छ होइन। त्यो भन्ने कुरो चाहिँ आफैले राम्रोसँग डिल गरेर राम्रो म्यान पावरबाट राम्रोसँग एप्लाई गरेर आउनु पर्यो। एजेन्टले जति भन्छ त्यति नै तिर्यो भने त त्यही हो, तपाईँको 9-10 लाख रुपियाँ नै पर्न जान्छ होइन। त्यही भएर कम पैसामा आउनु होला है। यति नै भन्न चाहे साथीहरू, त्यही छ। तपाईँहरूले जे सोध्नुभयो मैले त्यो तपाईँहरूको कमेन्टको रिप्लाई दिइहालेँ होइन। पक्कै पनि तपाईँहरूले जतिजनाले यो भिडियो हेर्नुहुन्छ, हेरिसकेपछि सक्दो सेयर पनि गर्नुहोला। अनि हेरिसकेपछि केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गरेको छु, किनभने धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो नि त रोमानियाको लागि लागत कति लाग्छ भन्ने कुरा, अनि प्रोसेस टाइम पनि कति लाग्छ भनेर सोधिराख्नु भएको थियो। प्रोसेस टाइमको लागि मैले अघि नै भनिहालेँ, मेरो युट्युब च्यानलमा प्रोफाइलमा गएर भिडियोहरू छानी छानी हेर्नुहोला, त्यहाँ भिडियो पाउनुहुन्छ तपाईँहरूले रोमानियाको लागि फुल प्रोसेसिङको टाइमको बारेमा। त्यहाँ गएर भिडियो हेरिसकेपछि तपाईँहरूले प्रोसेस टाइम पनि कति लाग्दो रहेछ भन्ने पनि थाहा होला होइन। लागतको बारेमा त मैले यो भिडियोमा भनिहालेँ। यो भिडियो पुरा हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँहरू जस्तो सोचिरहेको साथीहरूसम्म पनि यो भिडियो पुग्यो भने उहाँहरूलाई पनि थाहा हुन्छ नि त, रोमानिया जानलाई चाहिँ लागत यति लाग्दो रहेछ भन्ने कुराहरू उहाँहरूले पनि बुझ्नुहुन्छ नि त होइन। हो, त्यही भएर सक्दो सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। मैले अघि नै भनिहालेँ, सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। यदि सब्सक्राइब गर्नु भएन भने नोटिफिकेसन पनि आउँदैन। अनि भिडियो रोमानियाको बारेमा भिडियो हेर्नको लागि भिडियोहरू खोजिराख्नुपर्छ, सर्च गरिराख्नुपर्छ। त्यही भएर त्योभन्दा बरु सब्सक्राइब बटनमा क्लिक गरिदियो, अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिएपछि मैले जतिखेर भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ होइन। सब्सक्राइब गर्दैमा पैसा त लाग्दैन, मोबाइल त बिग्रिँदैन होइन, पैसा तिर्नुपर्ने त होइन। त्यति फ्रीको माल त्यति क्लिक गरिदिएपछि मैले जहिले भिडियो पब्लिस गरेँ पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि कुन खालको कस्तो खालको चाहिँ आज भिडियो लिएर आएछ त यो मान्छेले भनेर हेर्न पाउनुभयो होइन। अनि आफूलाई चाहिने खालको, आफूलाई काम लाग्ने खालको भिडियो छ भने हेर्ने होइन। यदि मन परेन, यो मलाई नचाहिने कुरा हो भनेर त सोच्नुहुन्छ भने तपाईँहरू स्किप गरेर पनि जान सक्नुहुन्छ होइन। हो, त्यही भएर सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है साथीहरू। यही छ आजको लागि, यति भन्दै छुटिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि केही कुराहरू सोध्न चाहेको, मैले यहाँ भन्न छुटेको कुरा छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.